नमस्कार साथीहरु, तपाईको टिकटक आइडी एकाउन्ट अरु कसैले आफ्नो मोबाइलमा लगइन गरेर या ह्याक गरेर पनि चलाइरहेको हुन सक्छ। तर तपाईलाई आफ्नो टिकटक आइडी एकाउन्ट अरु कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन भनेर थाहा नहुन सक्छ। त्यसैले साथीहरु, तपाई आफ्नो टिकटक आइडी एकाउन्ट अरु कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन, आफ्नो टिकटक एकाउन्ट अरु कसैले ह्याक गरेर त चलाइरहेको छैन भनेर चेक गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि हो। भिडियोमा एक लाइक गरी भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो टिकटक आइडी एकाउन्ट अरु कसैले लगइन गरेर चलाइरहेको छ कि छैन भनेर कसरी चेक गर्न सक्नुहुन्छ, कसरी थाहा पाउन सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब तपाईले आफ्नो टिकटक एकाउन्ट अरूले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन भनेर थाहा पाउनको लागि तपाई टिकटकलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यो थ्री लाइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरु, तपाईले यो भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोमा एक लाइक गर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। त्यसपछि तपाई यो साइडमा सिक्युरिटी एन्ड पर्मिसनको अप्सन देख्न सक्नुहुन्छ, तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यो साइडमा म्यानेज डिभाइस या युआर डिभाइसको अप्सन पाउन सक्नुहुन्छ, तपाई यो म्यानेज डिभाइसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यो साइडमा आफ्नो मोबाइलको नाम देख्न सक्नुहुन्छ। यो साइडमा तपाईले आफ्नो टिकटक एकाउन्ट कहिले लगइन गर्नुभएको थियो त्यो डेट र टाइम सहित तपाई यहाँबाट देख्न सक्नुहुन्छ। यदि तपाईको टिकटक एकाउन्ट अरू कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन भनेर तपाई यो साइडमा हेर्न सक्नुहुन्छ। अहिले मैले मेरो टिकटक एकाउन्टलाई दुई तीनवटा मोबाइलमा लगइन गरेर चलाइरहेको छु। त्यसैले यहाँबाट मैले मेरो टिकटक एकाउन्ट लगइन गरेको अन्य मोबाइलहरूको नाम पनि यहाँबाट देखाइरहेको छ। यदि तपाईले पनि आफ्नो टिकटक एकाउन्टलाई आफ्नो अर्को मोबाइलमा लगइन गरेर चलाइरहनु भएको छ भने तपाईले आफ्नो टिकटक आइडी लगइन गरेको तपाईको अर्को मोबाइलको नाम पनि यहाँबाट देखाउनेछ। यदि साथीहरू तपाईले आफ्नो टिकटक एकाउन्टलाई आफ्नो एउटा मोबाइलमा मात्रै लगइन गरेर चलाइरहनु भएको छ तर यहाँबाट तपाईको टिकटक एकाउन्ट अरू मोबाइलमा पनि लगइन भएर चलिरहेको छ भने तपाईको टिकटक एकाउन्टलाई अरू कसैले लगइन गरेर चलाइरहेको हुन सक्छ। त्यसैले तपाई आफ्नो टिकटक एकाउन्ट अरूको मोबाइलमा लगइन भएर चलिरहेको छ, त्यसैले तपाई अरूको मोबाइलमा चलिरहेको आफ्नो टिकटक एकाउन्टलाई उसको मोबाइलबाट रिमुभ गर्न चाहनुहुन्छ भने तपाई यसमा क्लिक गरेर यो रिमुभमा क्लिक गर्नुहुन्छ भने तपाईको टिकटक एकाउन्ट अरूको मोबाइलबाट रिमुभ हुनेछ। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक एकाउन्ट अरूले लगइन गरेर चलाइरहेको छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ र तपाईको टिकटक आइडी अरू कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ भने यस्तो तरिकाले सजिलैसँगले उसको मोबाइलबाट आफ्नो टिकटक एकाउन्टलाई रिमुभ गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो टिकटक आइडी जस्तै आफ्नो फेसबुक एकाउन्टलाई पनि अरू कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन भनेर थाहा पाउन चाहनुहुन्छ भने तपाई यो भिडियो हेरेर सजिलैसँगले आफ्नो फेसबुक आइडी एकाउन्ट अरूले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ।